ठ्याक्कै देखिन्छ पानी छुटिएको
अनि त्यो हल्लाउँदाखेरि यस्तो माथि जस्तै मिसिन्छ
है।
यसलाई हल्लायो भने यस्तै हुन्छ।
त्यस्तै हुन्छ।
अनि एकछिनपछि
यो अहिले जस्तो यो छुटिरहेको छ नि, यो हल्ला भने यस्तै देखिन्छ, तर यस सधैँ यस्तै नै हुनुपर्ने थियो कि यो जस्तो
सधैँ हुँदैन, एकछिन हल्लाएपछि त्यस्तो हुन्छ, एकछिनमा फेरि त्यो
यो सँगै यो किनेको, यो सँगै यो पनि किने, तर यो अहिलेसम्म केही पनि भएको छैन होइन। यो जति हल्ला पनि केही पनि भएको छैन। र अब यो यत्तिकै राखिराखेको यो छुट्यो, यो पनि यत्तिकै राखिसकेको, तर यो चाहिँ यसरी चाहिँ छुट्टिएन, पानी र यो लेडो चाहिँ छुट्टिएन, जुसको लेडो।
छुट्टिएन। यो चाहिँ एकछिन हल्लाउँदा मिसिन्छ।
एक दिन राखेपछि फेरि छुटिरहने भनेको मतलब यसलाई कहीँ न कहीँ यसमा कैफियत
के अरे अनि उनीहरूको उता खाद्य प्रविधिमा
होइन। लिन भनेको अब यो लिएर गयो भने हलिन्छ, हल्लिएपछि त फेरि उनीहरूले त खोइ यो त ठिकै छ भन्ला भनेर हामीले हाम्रै आँखा अगाडि हाम्रै अगाडि चाहिँ यो चिठी समेत तयार गरेर उनीहरूलाई बुझाउँ भनेर भनेको, अहिलेसम्म उहाँहरू आउनु भएन।
ठिकै छ भन्छ, चिठी बुझाइसक्नु भएको छ,
डी साहबलाई पनि भनिसकेको छु, त्यहाँ वरिष्ठ खाद्य अनुसन्धान अधिकारी मोहन महर्जनलाई पनि भनेको थिएँ, मान्छे पठाइदिन्छु भनेको थियो, अहिलेसम्म पठाएन।
चिठी पनि लेखित दिइसक्नु भएको छ।
चिठी पनि तयारै छ, यो चिठी होइन दिएको छैन, यो चिठीसँगै दिएर पठाउनु पऱ्यो नि।
यो तयार छ कि त्यहाँ दिनुभएको छ? ए अनि उनीहरूले लगेपछि त्यो उसमा ल्याबमा परीक्षण गर्दा
उनीहरूले अनुसन्धान गर्छ नि, ल्याबमा राखेर, प्रयोगशालामा राखेर अनुसन्धान गर्छ।
ल्याबमा राखेर
अनुसन्धानबाट यो अब के हो, यो थिग्रिएको वस्तु ठिक हो कि अथवा यो पानी चाहिँ छुट्टिएको बेठिक हो कि होइन, यसरी त हुनु हुँदैन।
के हो यो?
जस्तो स्लाइस भनेको त यो त यसरी चाहिँ हुनुपर्ने होइन। यो ल्याएको मितिमा हामीले यो किनेको, तर यो अहिलेसम्म छुट्टिएको छैन, यो छुटिसकेको अवस्था छ। त्यही कारण यसमा केही न केही कैफियत छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ।
के अरे उपभोक्तालाई के भन्न चाहनुहुन्छ यस्तो देखिएको अवस्थामा तपाईँ?
एकैछिन है, एकैछिन भनेको अब मैले के भन्न चाहन्छु
होइन, जसरी यसमा त्यो फिक्स यही चिज छ भन्ने चाहिँ पुष्टि भएन, तर पनि केही न केही छ भन्ने त देखिन्छ।
भएन होइन, यस्तो शङ्कास्पद वस्तुहरू जसरी हामीले अहिलेसम्म यहाँ हाम्रो कार्यालयमा राखेँ, यो शङ्कास्पद वस्तुहरू यसरी देखियो भने आफूलाई शङ्का लागेको खण्डमा र आफूलाई चाहिँ के होला जस्तो डर लागेको खण्डमा र यसमा कैफियत छ भन्ने कुरा लागेमा सिधै सञ्चारकर्मीहरू, नजिकका प्रहरी अथवा उपभोक्ता अधिकार कर्मीहरूलाई जानकारी गराउने र साथसाथै खाद्य प्रविधि गुण नियन्त्रण विभाग जो यसको नियमनकर्ताको रूपमा नेपाल सरकारको अभिन्न अङ्गको रूपमा रहेको छ, तिनीहरूका के बुझाउनु हामीले खबर गराएको छौँ, अहिलेसम्म आएको छैन
उसलाई त्यत्रो खबर गरेर आएन भने उपभोक्ताले खबर गर्दा आउँछ भन्ने चाहिँ के हो?
होइन। यसको लागि त हामीले के सञ्चारकर्मीहरू जस्तो हामीले सञ्चारकर्मीलाई नै गुहार्नुपर्ने हुन्छ। मैले सुरुमै यो चाहिँ दुई तिनवटा टिभी च्यानलहरूलाई देखाइसकेको थिएँ। यो नआएको कारणले अहिले हामीले चाहिँ यो जस्तो परीक्षणको लागि दिनु पनि सकिरहेको छैन। यो लिएर जाउँ हलिन्छ, हलिनासाथ यसको चाहिँ फेरि चाहिँ थाहा हुँदैन।
हल्लिन्छ।
अब यो हामीले भनौँ यो दुईवटा बोतल लिएर जानु पऱ्यो, दुईवटा बोतल लिएर जानु, त्यहाँ जान साथै फेरि चाहिँ तपाईँको अब दुईवटा बोतल कुन हो भन्ने हामीलाई नै शङ्कास्पद हुनसक्छ, हामीले चाहिँ अनावश्यक रूपमा दुःख दिया हुनसक्छ। त्यो कारणले यथास्थितिमै हामीले यहीँबाट चाहिँ उहाँहरूलाई बुझाएर पठाउनु लागेको, अहिलेसम्म उहाँहरू आउनु भएको छैन। जस्तो हामीले 11:10 भनेका थियौँ, आज चाहिँ अब 24 घन्टा भइसक्यो, 14 दिन भइसक्यो, उहाँहरू आउनु भएको छैन।
दुई हप्ता भइसक्यो।